अहिले नापजाँच सुरज सर सहित इन्जिनियर टोली आउनु भएको छ।
उकाएर नयाँ पनि सोलिङ बाटाहरू त बनाइरहेको छ। उयो पनि त हामी चाहिँ बाट हामीले बजेट नगरपालिकाको चाहिँ सहकार्यमा भएको त्यो कालोपत्र अहिले तपाईँ आएको बाटो त्यही
ढलान र तपाईँको एक्स्ट्रा 10 मिटर चाहिँ हामीले एक्स्ट्रा सोलिङ गरेका छौँ।
मासतिर
योभन्दा माथितिर चाहिँ 10 मिटर
मन्दिरको छेउसम्म।
सोलिङसम्म गरेर मन्दिरभित्र टाइल बिछ्याउने कार्य पनि भएको छ।
दर्शक महानुभाव, आज विशेष गरी उपमेयर इन्द्र विक्रम विदा यहाँ पञ्चकन्या मन्दिर यहाँ अनुगमनको लागि आउनु भएको छ र विशेष गरी बाटो, यो बाटो अनुगमनको लागि र यो बाटो चाहिँ
यो त ठिकै हुँदो रहेछ, तर पछि चिप्लिन्छ होला यो है।
यो बाटो यहीँ माथिसम्म मात्रै जाने हो कि अलिक माथि जाने हो?
यसलाई त्यो मन्दिरसम्म जाने मात्र भइरहेको है।
योभन्दा अझ अलिक खस्रो बनाउनु
हो, यो चिल्लो भयो अलिक है बाटो।
अलिक बढी चिल्लो भयो क्या थाहा छैन।
हो
अलिअलि उलाउनु पर्थ्यो भाँडो।
हो, प्लास्टर सकेर झाडु लाउनु पर्थ्यो। यो बाटोको विशेष गरी
पार्किङ सार्किङ बनाएको छ नि त।
पार्किङ स्थल पनि बनाइएको छ यहाँ। र
20 लाख
उपमेयर त्यसै गरी वडा अध्यक्ष यहाँ सदस्य आउनु भएको छ।
सङ्घीय सरकारबाट अब पर्यटन मन्त्रालयबाट चाहिँ पैसा आएको थियो, त्यसैको कार्यान्वयन हो।
कति बजेटको यो?
अब यहाँ 20 लाख भन्ने छ। अब तलतिर यसलाई पार्टेसन गरेर तल पनि हामी त्यो बुढासुबा मन्दिरभित्रको त्यो उमाहरू पनि गरेका छौँ।
हजुर हजुर।
त्यसलाई दुईतिर गरेर
20 लाख बजेटमा चाहिँ दुई।
यहाँ चाहिँ 20 लाख मिलाएर हामी लिएर आउँछ, अब नापजाँच गर्नुहुन्छ।
इन्जिनियर चाहिँ आज यहाँको गुणस्तर परीक्षण पनि हुन्छ?
गुणस्तर त यो अस्ति आउँदै हेरेको हेरेकै हुन्छ।
भएको छ।
आज चाहिँ हाम्रो कति क्षेत्र चाहिँ हामीले गऱ्यौँ, 5 मिटर कति लाग्यो, के लाग्यो, त्यो सबै हेर्छौँ हामी अहिले।
यो कति क्षेत्र बन्यो
बन्यो र अब नापजाँच गरेर यसको चाहिँ गरेर हामीले पैसा दिनुपर्छ।
हो।
गुणस्तरीय चाहिँ यस्तो, त्यो अस्ति एउटा हामीले के गर्छ भने यो प्रत्येक हाम्रो आय योजनाहरूको चाहिँ त्यो एउटा त्यो फर्माभित्र हामी त्यो सामान लगाउँछौँ।
कङ्क्रिट?
त्यो लगेको कङ्क्रिट चाहिँ त्यो हाम्रो ह्यामर मेसिन छ, कतिसम्मकोले हान्दाखेरि फुटेन भने त्यो पास हो, फुट्यो भने पास भएन। त्यो अहिले हामी नगरपालिका तपाईँ यत्रो ऊ चार पाटे फुटेको देख्नुहुन्छ नि, त्यो फुट्यो भने बडङ्गै फुट्यो भने त्यो पास भएन।
ओहो, ठिका।
त्यो फुटेन भने चाहिँ त्यसलाई पास गर्ने प्रविधि पनि आएको छ। अहिले करिब करिब हामीले प्रविधि त सबै ल्याइसकेका छौँ। अब हामी एउटा एक्सरे मेसिन ल्याउन बाँकी छ, त्यो भित्र रड कत्रा कत्रा लगाएको छन्, कस्तो लगाएको छ त्यो हेर्ने मात्रै बाँकी छ।
यो आज योजनाको अनुगमनमा हुनुहुन्छ होइन? उहाँहरू पनि यो समितिमा हुनुहुन्छ?
हामी समितिको सदस्य हुन्छ उहाँ।
हजुर। कतिजनाको टिम हुनुहुन्छ यहाँले?
हामी खास टिमै यही हो, खास टिम यही
एकजना
3 जनाको टिम हुनुहुन्छ।
हो। संयोजक म हुन्छु, अब सदस्यहरू उहाँहरू हुनुहुन्छ। अब यसमा हामीले जिल्ला समन्वय समितिको सदस्यज्यू पनि हामी जोड्ने गरेका छौँ, दुईजना टङ्कजी र उहाँहरू अनिवार्य होइन, तर उहाँ पनि बेला बेला जोड्ने गरेर गर्छौँ। अनि योजना महाशाखाको इन्जिनियर, योजना महाशाखाका प्रमुख, योजना महाशाखाको चाहिँ नि प्रमुख इन्जिनियर र प्राविधिक, अनि हामीसँग हिँड्ने प्राविधिक हो र यो योजना हेर्ने प्राविधिक सहित हुन्छ टिम। र यसलाई चाहिँ प्रमुख प्रशासकिक अधिकृत पनि जोडिनुपर्छ।
यसमा होइन?
तर मेयर सर, ए उपमेयर सर, एउटा कुरो नि, जुन एउटा नगरपालिकाले एउटा चिज भनौँ न, त्यो के अरे मापदण्ड राख्ने इँटा टाइपको बनाउँछ नि त होइन, त्यसमा बनाएको र यो जुन यहाँ ढलाइ गरेको छ नि अलिक फरक आउला कि?
यस्तो हुन्छ, हामी के गर्छौँ भने त्यो हाम्रो चाहिँ बन्दै गर्दाखेरि इन्जिनियर भ्याट्टै आउने हो, आउँछु भनेर हुँदैन। कतिखेर बन्दैछ, कुन बजी बन्दैछ, त्यो नसोधिकन सट्टा आउने हो। तपाईँको टिमले त्यहाँ लाएर लगेर राख्ने हो।
किनभने मैले एक दुई ठाउँ देखेको छु कि त्यो डब्बा नगरपालिकाले दिन्छ, अनि त्यो जुन ढलाइ गर्ने छ अथवा होइन,
त्यो त्यसरी होइन, फेरि त्यो इन्जिनियरले नै जुन साइड हेर्छ त्यो साइड हेर्ने इन्जिनियरले त्यसलाई प्याकिङ गर्नुपर्छ, टिप्नुपर्छ।
उहाँले नै टिप्नुहुन्छ।
होइन त्यो त ठिक छ, त्यो भएको छ कि
तर अब कहिलेकाहीँ तपाईँले भनेको थियो त्यो गर्न त्यो गरेको छ भने थाहा पाउनु हामीलाई भन्नु होला। फेरि त्यो चाहिँ भयो भने
हो,
किनभने एक दुई ठाउँ मैले देखेको छु कि त्यो बनाउँदा चाहिँ ट्याक्क अलिक कडा कडा मसला हालेर बनाएको पाएको छौँ।
हो त्यो भने विजयपुरको यसो लाताले भत्काउने फेरि बनाउने।
अनि त्यस पछाडि यता के अरे त्यो पाएको छ बा, यो पनि त्यही हो कि भन्ने कुरो।
आज हामी यो
होइन होइन, त्यो भयो भने अघि भने नि विजयपुर अस्ति लाताले हान्यो नि दाजु, बनाएको थिएन।
हो
उपमेयर साहबले जुन लात चल्दिहाल्नुहुन्छ नि त।
अनि हो त्यो फेरि बनाउनु पर्छ साथीहरू, के भने त्यो चाहिँ भने थाहा भइहाल्छ।
त्यही पनि त्यस्तो यदि तपाईँहरूले त्यस्तो भेटाउनु भयो भने हामीलाई तुरुन्तै समितिलाई
त्यो भयो भने तपाईँले भन्नु होला। त्यो फर्मा चाहिँ के हुन्छ भने हाम्रो त्यो फर्माको सिस्टम चाहिँ के भने ठ्याक्कै जुन बनाएको फर्मा छ त्यो फर्मा ल्याएर यहाँ बन्दै गरेको बेला सट्ट आउने, बिचमा सट्ट छिर्ने गरिहाल्ने,
तर जुन गाडीले ल्याएर त्यो बिचमा सर्लकै के अरे ड्रिल गरेर बनाएको थियो नि, त्यो चाहिँ अझ प्रभावकारी हो कि भन्ने है।
दुलो बनाउने।
हो
त्यो चाहिँ हामी त्यो चाहिँ कालोपत्रे सडकमा गर्छौँ। त्यसको बिटुमिन परीक्षण, त्यसको कम्प्याक्ट कति छ, त्यसको चाहिँ नि मोटाइ 40 cm हो कि अब हाम्रो त न्यूनतम 40 cm हो नि त। 40 cm मुनि हो भने हामी त्यसलाई भत्काएर फेरि रिपिच गराउँछौँ। अनि त्यो बिटुमिन परीक्षण गर्दा फेलो भने हामी 9 नम्बरको बाटो जस्तो खनेर फेरि भत्काएर बनाउन लाउँछौँ। अब क्वालिटीमा नो कम्प्रोमाइज, हामीले सकेसम्म गर्ने हो होइन, त्योभन्दा बढ्ता त गर्न अब के गर्नु त त्यो। अब हामीले त्यो त्यही तपाईँ झन्डा पार्कको त्यो मुनिपट्टिको त्यो अछ्याको सब उकाएर रि गर्न लायौँ होइन, सब उकायौँ पनि त। त्यो भत्काउने मात्र होइन, त्यो उकाएर नयाँ पनि सोलिङ के अरे त्यो ऊ चाहिँ गरायौँ होइन। त्यहाँको भयो। अब अरू ठाउँहरू पनि हामीले चाहिँ ठिक नभएको त भत्काएर भत्काउँदै हाल्छौँ। र प्रायः हाम्रो चाहिँ अब यो प्राविधिकहरूले नै हेर्ने यसो सहयोग जिम्मा दिएको छ कि अब धरान उपमहानगरपालिकामा करिब करिब 60 करोड जतिको योजना वार्षिक हेर्न सक्ने प्राविधिक जनशक्ति छ हामीसँग।
यो कसले हेरेको छ के अरे हुन्छ
अरू चाहिँ रोशनजीहरूले आउँदै हुनुहुन्छ।
उहाँहरू आउँदै हुनुहुन्छ।
त्यो चाहिँ करिब 60 करोड जति वार्षिक भौतिक पूर्वाधारको योजना इम्प्लिमेन्ट गर्न सक्ने प्राविधिक जनशक्ति हामीसँग छ। तर अहिले अब फुर्सद होला जस्तो छ यो सालदेखि छैन, अहिले पैसा कमाए
अहिले हामी जाने चाहिँ उपमेयर चाहिँ अहिले यो विजयपुरकै 14 नम्बरकै अर्को एउटा योजना त्यहाँ जान्छौँ।
है। अनि त्यो मन्दिरतिर जान्छौँ,
अनि त्यस पछाडि उता पनि जान्छौँ होला हामी पार्कमा, झन्डी पार्क पनि जान्छौँ छैन भने हामी 5मा चाहिँ के को लागि जान्छौँ हामी?
5 नम्बरतिर जान्छौँ। झन्डी पार्क छैन आज, झन्डी पार्कको त्यहाँ त्यो भेडाबारा त्यहाँ ऊ छ त्यो होइन होइन उता पर उमा के अरे
स्वास्थ्य चोक।
बहुसांस्कृतिक पार्क
पार्कतिर हामी हिँड्छौँ।
हो।
पार्क छ कता कता यता त्यो केटीलाई अहिले ऊ सुरजीलाई दिनु के अरे उसँग तिमीहरूले किरणजीलाई
ल अहिले चाहिँ यो धरान 14 विजयपुर पञ्चकन्या मन्दिर भित्र चाहिँ
रमाइलो छ पञ्चकन्या साथीहरू।
एकदमै रमाइलो। अझ यो बाटो बनेपछि
म त आउँछु नि फेरि बिहान त नि, म बिहान त बिहान नि म घरदेखि पत्याउनु चाहिँ पत्याउनु
म चाहिँ यहाँको एउटा म चाहिँ देखेको छुइनँ, देखेको कुरामा चाहिँ नि उपमेयर
अब नदेखि।
दर्शक महानुभाव, यहाँ अहिले चाहिँ आरसिसी ढलाई भएको छ र योभन्दा अगाडि चाहिँ यहाँ ढुङ्गा मात्र बिछ्याइएको थियो भने अहिले चाहिँ यसरी यो पार्किङ क्षेत्र पनि छुट्याइएको छ। र यहाँ चाहिँ अब विशेष गरी यो मन्दिर क्षेत्र त्यसै गरी वकिङ गर्नेहरू धेरै आउनुहुन्छ, त्यही भएर पनि यहाँ चाहिँ बाटो बनाइएको छ। मन्दिरसम्म भनौँ, मन्दिरसम्म मन्दिरभित्रै प्रवेश गर्नेसम्म नभए पनि मन्दिरको आसपाससम्म बनाइएको छ र अहिले चाहिँ धेरै सहज
घुम्न आएको टोली
भएको छ भन्न चाहेँ। अहिले चाहिँ यहाँ Suraj sir, engineer Suraj sir आउनुभएको छ। अब चाहिँ यो बाटोको नापजाँच त्यसै गरी अधिकृतज्यू पनि आउनुभएको छ। यसरी अब भने चाहिँ यहाँ इन्जिनियर सहितको टिमले यो बाटोको नापजाँच हुनेछ। यसरी
प्राविधिक सबै आउनु
अब चाहिँ यहाँ नापजाँचको लागि
यहाँ ढलान अनि भित्र टाइल
ब्रिक मेसनरी चाहिँ कहाँ छ?
अहिले चाहिँ यहाँ नापजाँच सुरु भएको छ।
चौडाइ प्लास्टर 0.25
यो सही हो सुरज सर। यसलाई यो के संरचना भन्नु सुरज सर?
यो वाल
यसलाई चाहिँ यो आरसिसी
होइन, यो आरसिसी ढलाइ गरेको
आरसिसी ढलाई।
यो कुरा नाप्ने हो। 7.4 नाप्नु।
ब्रिक मिक्स यो दन्तकाली मन्दिरमा पनि रहेछ मान्छे
मान्छे लाग्छ अहिले।
जोड्दै जानु।
अहिले नापजाँच सुरज सर सहित इन्जिनियर टोली आउनु भएको छ।
भ्रष्टाचार भएको छ कि छैन भन्ने किसिमको यहाँ अब नाप जाँच जोख सबै हुँदैछ।
र दर्शक महानुभाव, यहाँ चाहिँ अब मापदण्ड अनुसार यो बनाएको भएको छ छैन। त्यसै गरी यो यसको नापजाँच लम्बाइ चौडाइ नाप्दै हुनुहुन्छ अहिले। ल, ओहो, क्यालकुलेटरमा
3.26 भयो। अर्को पनि थुप्रा छ तल।
र उता यहाँ छ दन्तकाली पनि छ नि,
पञ्चकन्यामा चाहिँ अरू ब्रिकको चाहिँ
माथि छ जो माथि
ए ऊ त्यहाँ पनि छ।
यहाँ पनि छ, अनि तल यसमा पनि छ, यो दन्तकालीमा पनि छ।
दन्तकालीमा त छिट्टै भइहाल्यो माथि।
यो टुक्रा टुक्रालाई पनि नापेर
पार्किङ सहित बनेको रहेछ यो।
ल यसरी यो बनिसकेको यो वाललाई चाहिँ अहिले नापजाँच।
21.9।
अब एकपल्ट
यो वाल चाहिँ राम्रो बनेको छ।
ल अब भने चाहिँ यहाँ
नाप हुँदैछ अब। यो तलबाट
अहिले यो टोपी राम्रो भएन, यो पहिले
ल बाटोको चौडा अहिले यसरी नाप्दै हुनुहुन्छ।
चौडाइ 5.35 भएको छ। अब यो साइड पनि भइसकेको जस्तो लाग्यो मलाई, यो राइट जस्तो लाग्यो।
सङ्घीय
विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत 20 लाख रुपियाँको बजेटबाट पञ्चकन्या मन्दिरको यो आरसीसी ढलान कार्य तथा
सरकारको
कति कति मिटर यो?
यो 62 मिटर ढलान र तपाईँको यो पार्किङ एरिया बनिएको छ। यस सँगसँगै दन्तकाली मन्दिरमा ट्रस ढोका कार्य भएको छ।
ए माथि ट्रक। हजुर,
अनि त्यहाँबाट पिण्डेश्वरी मन्दिरमा चाहिँ तपाईँको त्यो सरस्वती पोखरी रङ रोगन गर्ने र घेराबारा लाउने कार्य सम्पन्न गरिएको छ।
भनेपछि यो चाहिँ को मार्फत बनेको यो
यो चाहिँ उपभोक्ता समिति मार्फत बनेको। हाम्रो उपसमितिको अध्यक्ष रञ्जित श्रेष्ठ हुनुहुन्छ, म सचिव छु।
सचिव?
यो चाहिँ पूर्ण
भनेपछि यो के उपभोक्ता समितिको नाम के छ?
विजयपुर क्षेत्र सौन्दर्यीकरण उपभोक्ता समिति
समितिको सचिव हाम्रो नवीन केसी हुनुहुन्छ। जस्तै अब यो चाहिँ लगभग सकियो
सम्पन्न भएको। जम्मा जम्मी 62 मिटर ढलान र तपाईँको एक्स्ट्रा 10 मिटर चाहिँ हामीले एक्स्ट्रा सोलिङ गरेका छौँ।
मासतिर
योभन्दा माथितिर चाहिँ 10 मिटर सोलिङ सम्पन्न गरेर मन्दिरभित्र टाइल बिछ्याउने कार्य पनि भएको छ।
मन्दिरको छेउसम्म।
यस सँगसँगै
ए यो पार्किङ सहितको एउटा
ओहो भित्र पनि
पार्किङ सहितको ढलान कार्य।
आरसिसी ढलान कार्य भयो है। हस्, thank you.
हजुर हजुर।
यहाँ जानकारी पनि लिँदैछौँ। त्यसै गरी यहाँ नापजाँचको कार्यक्रम हुँदैछ। नापजाँचको काम पनि देखाउँदै यहाँ अहिले यो मन्दिरभित्र टालीको काम पनि हुँदैछ। त्यसै गरी यो बाटो चाहिँ मन्दिर प्रवेशद्वार चाहिँ अहिले यस्तो बनेको छ। योभन्दा अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो ढुङ्गा माटो मात्र थियो भने अहिले चाहिँ आरसिसी ढलाई गरिएको छ। र यहाँ मन्दिर आउनुहुने भक्तजनलाई चाहिँ धेरै नै राहत मिल्ने छ भन्दा फरक पर्दैन। र यो पञ्चकन्या मन्दिरसँगै दन्तकाली, पिण्डेश्वर, बुढोसुब्बा यो चाहिँ मन्दिरहरूलाई चाहिँ विभिन्न कार्यबाट त्यहाँ चाहिँ काम गरिएको छ भन्ने
विजयपुर सौन्दर्यकरण
क्षेत्र सौन्दर्यीकरण
विजयपुर सौन्दर्यीकरण उपभोक्ता समिति सौन्दर्यको लागि चाहिँ भन्ने कुरा आयो। यो चाहिँ सङ्घीय सरकारबाट बजेट आएको र यसरी काम भएको
समितिको सचिव हुनुहुन्छ र उहाँले सबै जानकारी दिनुभएको छ।
भनेर मैले जानकारी दिएँ। र अहिले
र योसँग अहिले प्राविधिकहरू हुनुहुन्छ अनि कस्तो बन्यो भन्ने थाहा छ।
यहाँ धमाधम नाप्दै हुनुहुन्छ।
र अर्को चाहिँ दन्तकाली मन्दिरमा ट्रस पनि रहेछ, त्यो पनि अनुगमन हुँदैछ। र आज थुप्रै ठाउँमा उपमेयर इन्द्रविक्रम बेघा चाहिँ अनुगमन।
झिना मसिना देखिन्छन्, खुद्रे टुक्रे जस्तो थुप्रै योजनाहरू हामीले गरेका छौँ।
हजुर,
अब सङ्घबाट कार्यान्वयन गर्ने कुराहरू, प्रदेशबाट कार्यान्वयन गर्ने कुराहरू, हाम्रो आन्तरिक स्रोतबाट बन्ने कुराहरू, हामीले कहीँ कालोपत्रे बाटोहरू गरेका छौँ, कहीँ तारबार घेराबारहरू गरेका छौँ। यस्तै यो सङ्घीय योजना सङ्घीयबाट आएको बजेट हुन् यी होइन। अब क्रमागत बहुवर्षीय योजनाहरू पनि हामीले निरन्तर गरिरहेका छौँ होइन। अब क्रमागत बहुवर्षीय योजनाहरू अब करिब करिब अन्तिम चरण बस पार्क सायद स्टे अर्डर नभएको थियो भने हामीले अब यो महिनाभित्र हामीले त्यसलाई कम्प्लिट गरिसक्थ्यौँ होइन। अब यही महिनाभित्र हामीले सायद करिब अब भदौ असोजतिर करिब हामी तलको चाहिँ नि त्यो शहीद मार्गलाई हामीले कम्प्लिट गर्छौँ होइन। यी थुप्रै कुराहरू छन्, चलिरहेछन्। झिना मसिना मसिना झिना मसिना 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 थुप्रै प्रोग्रामहरू हामीले गऱ्यौँ कि
तपाईँकै अब जुन योजना हेर्ने तपाईँकै टिम हुन्छ होइन, अनुगमनको यो टोलीले जुन अनुगमन गरेको छ आर्थिक वर्ष सकिँदै गर्दाखेरि आज यहाँ आइपुग्यो होइन।
हो। अनुगमन हाम्रो टिमै हो यो।
र यो सँगै अब नयाँ योजनाहरू अब के के छन् अब अर्को सालको लागि कमसेकम त्यो त?
अब यहाँ हामी बजेट सीमा निर्धारण समितिको बैठक बसिरहेछ, चर्को चर्को चलिरहेछ।
हजुर,
अब नयाँ बजेट नयाँ योजना थप्ने कि नथप्ने भन्ने प्रश्न उब्जिएको छ। अब घाटा बजेट अहिले नै हामी घाटामा छौँ होइन। अब अझै घाटा यो साल पनि घाटा बनाउने हो भने त्यो घाटा फुलफिल गर्दाखेरि चाहिँ तेल निक्लिने अवस्था भएकोले गर्दाखेरि त्यही पुरानै आकार अङ्कको चाहिँ बजेट बनाउने नयाँ थप नहुन सक्छ होइन। तर क्रमागत र बहुवर्षीय योजनाहरू त चलिरहेछन् फेरि। अब हामीले थप अरू गऱ्यौँ भने अब यस्तै हामीले
अब यो
बन्द गरिरहेको त्यस्तो बिना कामको त के भन्नु।
अपुरो रहेका चाहिँ कालोपत्रीहरू पुरा गर्ने, काहीँ ड्रेनेजहरू निर्माण गर्नु पर्ने, काहीँ चाहिँ नि एजिङ वालहरू बनाउनु पर्ने, काहीँ चाहिँ नि छेकबार गर्नुपर्ने थुप्रै छन्, त्यो हामी गर्छौँ।
जस्तै यो विजयपुर क्षेत्र चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। धरान उपमहानगरपालिकाबाट यसलाई चाहिँ अलिक बढी उपेक्षा गरिएको जस्तो देखिने र यो सङ्घीय बजेटले यति बनेको छ र तल्लोपट्टि पनि सङ्घीय बजेटबाटै केही एउटा दन्तकाली उकालो जाने बाहेक अरू केही त्यस्तो देखिएको छैन। यो किन यो पर्यटकीय क्षेत्रमा चाहिँ यसरी उपेक्षा
होइन, लोकल बजेटहरू थुप्रै भइरहेको छन्। लोकल बजेटहरू चाहिँ हामीले अब हाम्रो ढङ्गले नगरपालिकाबाट पहल गर्ने बाटाहरू त बनाइरहेको छौँ।
लोकमार्गहरू बनिरहेछन्? हजुर,
उयो पनि त हामी चाहिँ ऊबाट हामीले बजेट नगरपालिकाको चाहिँ सहकार्यमा भएको त्यो कालोपत्री अहिले तपाईँ आएको बाटो त्यही हो, त्यो बनेन भन्नु मिल्दैन नि।
हो।
अब विजयपुर चढ्ने बाटो त्यो अगाडि धरान नगरपालिकाको चाहिँ विशेष उमा बनेको हो, त्यो पनि चाहिँ उमा तपाईँलाई याद छ।
तर हो,
भनेपछि बाटो त बन्छन्, कहिलेकाहीँ अब यो साल अलिक कम पऱ्यो होला, अर्को साल अलिक बढी पर्छ, त्यो त स्वाभाविक हो। हेर्नुहोस् होइन, यसलाई अन्त मान्नु हुँदैन, उपेक्षा गरे होइन।
तर विजयपुर आउने एउटै मात्रै बाटो रेड क्रसको बाटो चाहिँ जुन अहिले तपाईँ आउनुभयो त्यो बाटो अत्यन्त राम्रै बाटो छ। तर जुन चाहिँ एउटा साउनमा अत्यन्त ठुलो मेला लाग्छ एक महिना बोलबम मेला, त्यही पिण्डेश्वर आउने बाटो दायाँ बायाँ बनेको जुन संरचनाहरूले गर्दा यति एउटा ट्याक्सी र एउटा मोटरसाइकल पनि चाहिँ क्रस हुने अवस्था छैन। अब यसको बारेमा चाहिँ
हो, त्यो बाटोको बारेमा हामी चिन्तित छौँ। 3 नम्बर र 4 नम्बरले त्यसलाई चाहिँ एउटा गौरवको आयोजना बनाएर लैजानुपर्छ भनेर बहुवर्षीयमा लानको निम्ति पनि सोचेको हो। त्यहाँ बस्ती विस्थापित हुने भइसकेपछि त्यसले अलिकति पहिले विवाद भएको भन्ने कुरा हामीले सुनेका छौँ। अब अहिले त्यही बाटोलाई अलिकति थोरै म्यानेज गरेर केही गर्ने कि भनेर सोचेको छ। अब प्रदेशबाट पनि केही पैसाहरू लगाएका छन्। अब यता तल 3 नम्बरतिर मात्रै नै 14 नम्बरतिर पनि केही बनाउनु पर्ने अवस्था देखिन्छ। त्यसका लागि पनि हामी अब हेरौँ योचोटिको बजेटमा कहीँ सम्बोधन गर्न सकिन्छ कि, त्यो बाटो त बनाउनु पर्ने देखिन्छ। हेर्नु, अदालतको कारणले गर्दा अस्ति नै बनिसक्यो
अदालतकै कारणले रोकिएको छ, नत्र भने सञ्चालन आइसक्छ। तर त्यो बस पार्कै जाने बाटो पनि चाहिँ नबनेको भन्ने कुराहरू पनि छ नि।
त्यो बस पार्क यति बन्ने भएर भइसक्यो त, त्यो सुनिश्चितता भइसक्यो।
ए त्यो पनि बन्दैछ।
हामी माथि प्रदेश समपूरकबाट हामीले त्यसलाई सम्बोधन गर्ने भइसक्यो। आम्दानी हुन्थ्यो रहेछ।
उहाँ हुन्थ्यो होइन। अनि
म आएदेखि थाहा छैन, त्योभन्दा अगाडि भन्दा 5, 7, 8 करोड चाहिँ नि धरानको वार्षिक आम्दानी हुन्थ्यो रहेछ खोलाबाट।
यसपालि चाहिँ त्यो खोलिन्छ कि खोलिँदैन?
अब यो चाहिँ मेयर साहबलाई सोध्नुपर्छ किनभने उहाँको एजेन्डा हो खोलाको बारेमा हुँदैन भनेर पहिले पनि उहाँले भन्नुभयो, पोहोर साल भन्नु, अहिले पनि खुलेरै भन्नुहुन्छ। अब हामीले कसलाई सोध्ने?
अनि यहाँको जुन जिपीहरू चाहिँ दक्षिणतर्फ बगेर गइराखेको छ र इटरी लामबुङ्गे होइन उता।
अब यो सुन्नु न, यसको व्यवस्थापन गर्ने कुरा, यसलाई व्यवस्थापन खोला व्यवस्थापन गरेर त्यसको चाहिँ नि चिजहरू हामीले परिचालन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ। तर यहाँ कस्तो छ भने अब मेयर साहब खोला ठेका नलाउँ भन्नुहुन्छ। अब मेयर साहबको आफ्नै एजेन्डा भएको कारणले गर्दाखेरि यसले अलिकति समस्या पैदा भइरहेको छ। उहाँलाई हामी कन्भिन्स गर्ने प्रयत्न गरिरहेछौँ, किनभने त्यो खेर जाने चिजलाई सदुपयोग गरौँ, वातावरणीय परीक्षण गरेर भन्ने कुरा हाम्रो हो। अब मेयर साहबले है हुँदैन, खोला खल्ती खन्छौँ, खन्नु हुँदैन भन्ने छ उहाँको आफ्नो तर्क। यसलाई धेरै यो विषय बनाउनु हुँदैन, हामी आफैले प्रयोग गर्दा राम्रो हुन्छ।
तर यहाँको हाम्रो जुन आर्थिक हुन चाहिँ अर्कोले मजाले लिइराखेको छ नि होइन।
त्यो त गरिरहेको छ, त्यो त रमाइलो रमाइलो गरिरहेको छ नि साथीहरूले।
यो कुरो चाहिँ उहाँ मेयर साहबले बुझ्नै नभएको कि क्या?
खै त्यो बुझ्नुभएको होला, बुझ्नुभएको होला। तर त्यो कम्तीमा त्यो खोलाको मिसगिटी चाहिँ हामीले सदुपयोग गर्ने भने हामीलाई फाइदा हुन्थ्यो। त्यस्तो छ हजुर। हस्।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ नापजाँच गरिसकेर यो टोली फेरि अर्को ठाउँ जाँदैछ र यो नापजाँच गरिसक्नु भएर अब यहाँ राम्रो नै काम भयो होला। र अहिले चाहिँ अब प्राविधिक टोली, त्यसै गरी उपमेयर, सदस्यज्यूहरू सबैजना अब अर्को ठाउँ अनुगमनको लागि निस्किँदै हुनुहुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ मैले विशेष गरी आज यो धरान 14 विजयपुरमा रहेको पञ्चकन्या मन्दिर प्रवेशद्वार बाटो निर्माण को यो अनुगमन को कार्य देखाएँ र यहाँ बाटो बनेको छ। त्यसै गरी मन्दिरभित्र पनि इन्टरलक लगाइएको छ, तर मन्दिरभित्र चाहिँ चाबी लगाएको कारणले गर्दा प्रवेश गर्न सकिएन। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र बाटो यस्तो बनेको छ भनेर जानकारी दिएँ विशेष गरी। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्न चाहेँ। र पार्किङ सहितको आरसिसी ढलाई बाटो तयार भएको छ र यहाँ बाटो पहिले कस्तो थियो भन्ने कुरा यहाँ आउनुहुनेहरूलाई थाहा छ र अहिले चाहिँ यस्तो बनेको छ, धेरै राम्रो भएको छ भनेर जानकारी दिन चाहेँ। र अर्को भिडियोमा भेट हुनेछ। हस् त, नमस्ते।